दकलय् न्हापां बाया नां छु तयेमाः?
जिगु ला? जिगु नां इन्द्रबहादुर।
इन्द्रबहादुर बनमाला।
बनमाला।
गुलि वर्ष दत छि?
जि 82 क्यन।
82 वर्ष दत। 82 दत। 2082 सालय् झी खँ ल्हानाच्वना। थौं खास थन नवदुर्गा क्षमा पुजा नं याइगु जुल मला। छि थ्व नवदुर्गा धायेगु मल्लकालीन सभ्यता धायेगु मला। छु 82 वर्ष उमेरय् छिं चाहिँ नवदुर्गा गणखय् मचातलिसें हुर्के जुजुं मला। छु छिं द्यना?
जि द्यःत जो फुक्कं जुया धुन।
दक्वं द्यः धायेगु गुलि 11 मा द्यः दइ मला।
द्यः ला? जि कालीबारी भैरव, खिं, तःका, भण्डारी,
सकतां जुया धुन।
19मा दइ।
19मा। दक्वं भूमिका म्हिते धुन।
कापं फया मुफ्त।
छि नायःक जुया जुया मला।
अप्वः मखु, ज्यः ज्यः नयो, थाकु अप्वः दौ, धाये दइ मखु, नये त्वने ठेगाना दइ मखु, न न द्यने द्यने, न दाने खानि, न याना मन्ना जुइ मखु, प्याखं ल्हुये माल, त्वने त्वने बियाके माल, पति पति बियाके माल, पति दशा नल मसा ज्या ज्या तया त, जिम्मा न्हापा थुइ थाकु।
चानी धाये दइ मखु।
तैं तैं
थाकु अप्वः धदं,
कनि भदमा सदा दयानि भदमा द्यनेउ, द्यनेउ भाषा सुखदा दाय्‌बलक।
न्हापा सुखे।
सुख द्यने मानिउ, थांगा दइ मखु, सप्या भरं द्यने मानिउ।
अथवा सु लिकिरा थाकु
थौंकन्हय् सु हे मता। बोले, सु दसा लारे हाके, फंफन लाके मखु। न्हापा सु सुखरे द्यने, थौंकन्हय् फंफन द्यने।
अले चाहिँ दकलय् न्हापां छि गुलि सालय्, गपाय् इलय् छि द्यः जुया?
जि जुया सिन्दा 11 दशा जुया।
11 दशा।
जुया।
गुलि वर्ष तक जुया?
भण्डारी, भण्डारी, द्यने मता, मता नि ततर्मा द्यः जुया। आसामा, आसामा जुया। तर द्यः बाबा प्याखं स्यने माल, प्याखं स्यने माल। जुइन।
11 दशांनिसें छि गुलि वर्ष दबुलिइ तक छि द्यः द्यः द्यः? 50 दँ, 60 दँ?
जिला। एक, सिंगाला ति झिका।
पिंगाला?
पिदा नि, पिदा नि, ल्यान्ड नि।
छु उमेर गुलि धाले, आसा 11 दँ धायेबलय् 50 दँ 60 दँ तक नं छि द्यः द्यः द्यः।
अब 60 दँ तक जुइ।
ए।
पिदा पिंगाला।
पिदा पिंगाला तक।
कापु मफुत, कापु मफुत जुइन।
अमिसं जिम्मा काये नि।
कापु, कापु फत, झीसं स्यन न।
न्हू पुस्ता तयार जुल छि चाहिँ आरामय् च्वंदे लग मला।
अच्छा।
अय्‌सां हरेक थ्व ङालाकेबलय्, द्यः यंकेबलय् छि झायाच्वंगु दनि ला?
छकः झायाः वने, वने महता मत। वने फसा वने, वो साना जिने।
बासिन दुःख सिधा थाकुल।
फइ मसक।
उमेरया हिसाबं।
थाकु न नि।
अले छि बाज्या न्हापांनिसें छि द्यः द्यः जुल, दक्वं चाइला जुल, मला। दकलय् गु द्यः द्यः पुलिसा?
द्यः फुक्कं हिन्दू। भाषा अःपुमाः छु, भण्डारी र भाषा अःपु।
भण्डारी? अले छु, भण्डारी दाके?
भण्डारी ति म्हिचां क्वखाय्।
द्यः, चाइले मो?
ध्यबा, ध्यबा जवान लगे। द्यःलिसे जुइ हो।
द्यःलिसे जुइ हो।
अब द्यः, द्यः मे प्याखं ल्हुये माल, अथिं थाय्।
खबा फये माल।
अथिं थाय् गला नि। सोप्ता तक नि। खिन्था था खिन्था माल। तं था था तं प्याखं ल्हुसा थाय् माल। मखुला। सुक्ता, सुक्ता मरु नि। खिन्था नं सुक्ता मरु, काय् था, तं था, सुक्ता मरु। द्यःतिपिं नं
नवदुर्गा धाला कि चाहिँ प्याखन ल्हेरको मुखु मिया हालेरको मुखु त्यो सामाजिक अभियान गर्न धाइयो मला पनिसियाले भेन यो चलन धाइ ला।
ओ भयो ठाउँ यो त
84 बजे त्यो लागि
भएन नि नौरा त ऐसा मर्यो नि। अब nga भाषा भाषा nga हियो छला मङ्ग होला भएन म त देवा
ngaलाक ल भाषा जमाजुल भेन लगी म त।
म त अगना गर्ने सुना ऐसा बाउ दबको हला।
नभए चाहिँ जग्गा जमिन त खाइ म त।
अन्त था था घुम ये जाते घुम गया गया बाली थाना दम
छिन सिनि छ ज्येष्ठ नारी जुनि थाहा थाहा ठुल्ठुलो जग्गा द नवदुर्गा ढाउ दै नि ला।
छिसा ए धाफिमको छिसा छिसा भाषा पामा स्याउ आ बिउए मग मगो भाषा छिसा वा जग्गा अछिन भरिगाई स्वामा यो क नौरगा नामे यो क अलि छोरा घुमाङ खाथा थमा बिया छबिबु नाचन घुमाङ अथि भो छोब बिया पिपिङा पिपिङा नौरगा ना भु पूजा छोडो न त अझ वा
छि अब पाले बाया पनि पाले त कहीँ सिनि नवदुर्गा नाम याउ। नपा उमसँग नवदुर्गा नामे जग्गा यात ल अमसँग बाली पुले हाल ए बाली गन्जी थाना छि जात्रा मनाया त थङ्गले छापुले म अमस जग्गा यात लागि जग्गा मिल लागि छुरा
अला भयो गए गएका ठिक रचे छु मरो प्रमाण मरो झाला ममिलो छ्या ठिक प्रमाण नपा धर्म नपा धर्म सत्य ना तो ठङ्गन धर्म सत्य मर मरा त मोगला म लाला बिस क बिस ना तो न छिदा बिहे म त अचन जुना ता छु अछि ठिक म प्रमाण मतागा अब दाइ बढी छा मरा रसा प्रमाण गो दाइ ठिक प्रमाण मरा त
जग्गा पूजा दिएको मतलब म त म त नपा भरपाई त दैनि
दोसा खाए म त नपा सन भरबेका छन म बेका छन मरु धर्म नतनी धर्म सत्य बोल बाली थाना बाली थाना जन काल भगवान जात्रा नल मुला अझ म त छु वो म त निसा गोल अथे मायासिया बाली नि छमी प्रमाण मरु थाला म
म उहिले थाके जात्रा मनाए त
म त अथवा त्यो त हयुले म त अब वाका थाका मर थिएन मुला वाका मर थे म त ढा मला सदा दमिस ताब्ला को सदा बिला व कोसङ भन भाषा भगवान या जस्तो बलम बलम भगवान या ध्यान त थे हवाथि नेता न अछि मखु मुला
ओ जग्गा त घना घना त छि उत्पादन है उत्पादन मर्छ मला
न नबा नबा बजिल नै वा थगन नियो नबा वे वा वी बजिल नै भएन छु वा म त छु
वाया बजी the त कुन न्याय माल
न्या माला न्या ताना ढेबा छु वे भगवान दा ठाउँ उनी खचा मला अघि चोसा नला मसा ठाउँ तय ना जान ठाकुर नि ना गन तै माला
दोकन थपन थपन ल्याए माल मला।
ना माला
अब बिनौ दशा बालीपुले दशा अघि चल्या
अघि चोले द अमरु छ
ओ जग्गा त थङ्गन के त कुन छेदाने होला जुगा दिनला
गे गे छु गे गे छि सो सो मरिया गनासी हला छिन सिम
घना दरा मुस्या
भू छता लासी मेथा गनासी एनम से खोपा दगे में भू दला ami दला मला मोसा
खोपा देख्दा छुँदै the प्याखन लेख्दा छुँदै the कहाँ पूजा छुँदै the मला।
अम्दा अम्दा दला अम्दा अम्दा वला मला छे समस्या
ए ओ खोपा लेख्दा छे the नि होला खोपा देखे छे the नि छुँदै
वय अथि नरगा मगन घर दय नरगा जाने यो सरकार द बेके सरकार द
सर खोपा देखे पनि चुनि मला
भया चलि
नपा नवदुर्गा प्याखन गुल त पाताले अथिनु खला कि छन्
तोते जिउला नभए छामा धर्म ठाकुला गायो नभए ती योबले यथा योबले खेल्छ द ठङ्गन म दुनियाँ खुसी ल सिर्क ला छोनी भातने भात तिमी नकिन वया स्वयं खाना धाला कम लागे माल नभए ठ कमैला रे अध्यान अनबा चाहिँ 4-5 मै सेरी जेने खा नै खा अ गना खाना थांगा थंगरे आए न जुल भजबाजा छि पुजान छैपिनि सामे भजखन छै सुन्था छल त्याकने भाता पाता भाता लिबाता एन जुल ला अब छि
मको नपा थिनु खलिला नो। दादा चाहिँ छि क्यान्टोली पनि छुँदै त कोचा जुनी पनि छुँदै त जुन किन्थाइ पनि त मलाई तमम भएको होला सो नवदुर्गा पितान त
उनीहरू जना माया सीमा दोमा माला
उन्नाइस साल
उनीहरू उनी हरे बस भने जुइमा छुन छु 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 छिगुमा अनुराय उता सादा मनिगन
दिवसको बिहान त हिङ गुमाप्ति मनु अनिवार्य माला गर्नै माला गुलीजना दिनु
म त खपा दुने बेमाला नि अन्त
सहयोग त माला ह्याबले हिङ गुमा दियो त जुल मेपुङ उनी त मानिको मलाई ह्याबले पिमा दि
मानि
सक जो बिहान माल पिमा माग माला मलाई
खता खता भने उनी मगा
पिमा मा बसी बसी वान माला मला
मानि मिस्टर वाले मला अम जो छन्यो छा छमनिमा सबनिमा मानि छाला जो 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 मला नि
तंगने मानिमिरी छाइ नबासा थमन देख छाइ थमन दगन न्य छाइ मलाई।
अन दनुसिया दथिन छै लामा नि।
यो जनसञ्चार एफएमलाई धन्यवाद र नमस्कार। म ब्रिजेश बर्माला, यस वर्षको नाइके।
यस वर्षको नवदुर्गा गण नाचगानको नायिका होइन।
हजुर हजुर,
ए अब सदा चाहिँ होइन मल्लकालीन सभ्यताको रूपमा रहेको यो नवदुर्गा नाच व्यवस्थापन गर्न यहाँको नेतृत्वमा चल्दैछ। तयारी कस्तो हुँदैछ?
तयारी त यसपालि त सबै राम्रो नै भइरहेछ। यसपालि चाहिँ अब पहिलाको वर्षभन्दा पनि जस यो थियुमा टोखा सबै ठाउँमा चाहिँ हामीले ङालाकेगु जात्रा सम्पन्न गरेर आइसकेको छौँ चाहिँ। पहिलेभन्दा पनि
तिमी तोखा बागेश्वरी कहाँ साँखु जानु लाग्यो
बागेश्वरी साँखु चाहिँ अब 21 गते जाने, 26 गते चाहिँ फर्किने कार्यक्रम छ।
भनेपछि अब त्यसपछि भक्तपुर नगरमा आउँछ होइन?
अब 29 गते चाहिँ यो टोचा भन्ने सुजमाई ठाउँमा चाहिँ पापी पासाके भन्ने चाहिँ पूजा छ। देवगणसहित चाहिँ गोलमरी त्यो सुँगुरको वामको बलि लिइसके पछाडि हामी चाहिँ सुजमारी टोचामा ल्याउँछौँ र त्यहाँ भक्तजनहरूको सबै पूजा हामी चाहिँ सकिसके पछाडि मन्दिरबाट पनि पूजा लगेर पूजा सम्पन्न गर्दछौँ र 30 गते यो सुजमारी टोलमा देवता लाने टोल परिक्रमा गर्ने र 1 गतेदेखि चाहिँ ङालाकेगु जात्रा चाहिँ अब निरन्तर नै सुरु हुनेछ। अब चाहिँ
ऐतिहासिक भक्तपुर नगरमा मात्रै 21 ठाउँमा देखाउँछ है।
21 ठाउँमा।
त्यो सँगै अन्य काठमाडौँ उपत्यका, बनेपा, धुलीखेल छिमेकी देखाउनु पर्छ होइन?
हजुर,
कति ठाउँमा देखाउनुहुन्छ वर्षमा?
अब वर्षमा भन्नाले सबभन्दा पहिला त जय बागेश्वरी भयो काठमाडौँ पशुपति, त्यसपछि थिमी भयो, अब तेस्रोमा चाहिँ टोखा, टुपिया, चपली, गोकर्ण सकेर अब साँखु, त्यसपछि साङ्गा, नाला, धुलीखेल, श्रीखण्डपुर, बनेपा, पनौती, त्यति छ बाहिर चाहिँ अहिले।
भनेपछि काउन्ट गर्दाखेरि अब 21 ठाउँ त भक्तपुर नगर भयो होइन, जम्मा जम्मै कति ठाउँमा देखाउनुपर्छ
हजुर हजुर, 21 ठाउँमा यहाँ भनेपछि अब
ठ्याक्क भन्न सकिँदैन, तर जानुपर्छ हरेक ठाउँमा जाँदाखेरि 2-3 दिन लाग्छ नि होइन?
ठ्याक्कै भन्नु चाहिँ यो नि 2-3 भन्नाले कुनै ठाउँमा 2 दिन मात्र, कुनै ठाउँमा 7 दिन, 6 दिन, 5 दिन, त्यस्तो तिथिमिति मिलाएर चाहिँ जानुपर्ने।
वर्षको 8 महिना यसो दौड्नुहुन्छ।
8 महिना मुकुन्द सहित भयो, 4 महिना चाहिँ यो सेलोद्वारमा चाहिँ मुकुन्द बिना चाहिँ नाचगान र पूजा सिकेको हुन्छ। गुरुले चाहिँ जस्तै नृत्य जुन भाषाहरू चाहिँ 2 महिना 3 महिना चाहिँ प्रशिक्षणमा बितिन्छ।
अब विशेष गरेर चर्चा गर्दा मल्लकालीन सभ्यताको प्रतीकको रूपमा रहेको नवदुर्गा गण होइन, हरेक वर्ष नयाँ नायक पनि आउँछ, नयाँ कलाकार भनौँ हिसाबले होइन, देवगणहरू पनि आउँछन् र यो परम्परा रीतिरिवाजलाई चाहिँ निरन्तरता दिइरहनु पनि भएको छ। पहिलादेखि अहिलेसम्म यहाँले देखेअनुसार केही परिमार्जन भएको महसुस गर्नुहुन्छ?
अब यति साल भनेको छैन, अब 566 साल सुवर्णदेव मल्लको पालादेखि जीर्णोद्धार गरेर अहिलेसम्म चाहिँ यो नर्गाको जतिसम्म अब दुःख कष्ट आए तापनि अहिलेसम्म चाहिँ चलाउँदै आइरहेका छौँ। यो बर्मा समुदायले चलाउन पाएको छ र अहिलेसम्म चाहिँ रोकेको छैन।
अब नवदुर्गासँग जोडिएका यो विभिन्न भूगोल पनि छ होइन, ठाउँ ठाउँमा जान्छन्, नाच देखाउँछन्, त्योसँगै यहाँ पूजा गर्ने ठाउँहरू पनि छन् होइन, डोम्फोहरू।
हजुर हजुर।
अहिले त्यो ठाउँमा धेरै परिवर्तन भइसकेको छ पहिला र अहिले होइन, वातावरणीय रूपमा, सांस्कृतिक रूपमा यसले कतिको प्रभाव पर्यो?
प्रभाव त धेरै नै पारेको छ, किन भन्नाले अब संस्कृति पहिलेको जुन तपाईँले डम्फो भने जस्तै तबा डम्फो, जस्तै यो बाजामारी डम्फो, यो साँगी डम्फो, अर्को एउटा के मलाई याद आएन, सबैको चाहिँ इतिहास छ त्यसको चाहिँ। जुन चाहिँ जस्तै यो दसैँमा चाहिँ जसरी राङ्गो जस व्रत गरिन्छ नि, त्यस डम्फुमा चाहिँ जस्तै 24 जोगिनीहरू आएर चाहिँ बस्ने यस्तो किंवदन्ती चाहिँ पहिले थियो। अहिले अब विकास परिवर्तनको कारणले गर्दा धेरै नै समस्या भनौँ न अलिकति अप्ठ्यारो पर्ने छ त्यसमा चाहिँ।
अघि ज्येष्ठ नागरिक इन्द्रबहादुर बाज्याले भन्नुभयो होइन, अहिले सबै किनेर खानुपर्ने छ।
हजुर।
पहिला चाहिँ सबै बाली आउँथ्यो, चरा उनीहरूले आउँथ्यो होइन, यहीँ खेतीबाट उत्पादित भएको सामानहरू ल्याउँथ्यो, त्यही उपयोग गरेर चाहिँ जात्रा चलाउने गर्थ्यो होइन। अहिले के छ, सबै किन्नुपर्ने अवस्था छ?
अब पहिले त सबै अब धर्मबाट नै चलेको भयो। अब नवदुर्गाको जग्गा जमिन त सयौँ रोपनी जग्गा छ। अहिले जुन 21 सालको जस्तै यो माफीले गर्दा चाहिँ जुन रेकर्डमा परिवर्तन भयो जग्गा सबै चाहिँ गुठीबाट चाहिँ रेकर्ड परिवर्तन भइसके पछाडि अहिले चाहिँ बाली ल्याउने चलन चाहिँ पुरै नै बन्द भएको अवस्थाले गर्दा अहिले जुन यो जात्रा चलाउन भक्तजनबाट नै अलिअलि यो धागो प्रसाद दिएर अलिअलि जस्तै जम्मा गरेर नै सञ्चालन चन्दाबाट नै चलिरहेको छ अहिलेसम्म चाहिँ।
चन्दाबाट चलिरहेको। कतिपय नगरपालिकाले पछिल्लो चरणमा केही योगदान पनि दिन थालेको छ है।
यो भक्तपुर नगरपालिकाबाट छैन, गुठी संस्थानबाट जुन यो 14वटा मुबाङको लागि चाहिँ रु 8,000 दरले चाहिँ सहयोग पाइरहेका छौँ। अरू सबै चाहिँ चन्दाबाट नै हामी चलाइरहेका छौँ अहिलेसम्म चाहिँ।
अब यो धार्मिक आस्था होइन, परम्परागत रीतिरिवाज, जनसमुदाय आफैले सहयोगबाट चलिरहेको एउटा महत्त्वपूर्ण नेवार समुदायको पहिचानको रूपमा झल्किएको मोहनी नखासँग जोडिएको पनि छ होइन। मोहनी नखाबाट हरेक वर्ष सुरु हुन्छ मुखुन्डा सहितको जात्रा। यो ऐतिहासिक पर्वको सन्दर्भमा जनविश्वासको कुरा गर्दा होइन, भविष्य लगायत विभिन्न क्षेत्रमा पानी पर्ने नपर्ने भन्ने सन्दर्भका कुरा पनि जोडिन्छ। के छ त्यस्तो विश्वासहरू के छ?
अब यो जुन भगवानको जस्तो पूजा हामी तिथिमिति मिलाएर गरेका छौँ, कुनै कुनै जस्तै यहाँको एकदम ठुलो पूजा हुन्छ, यस दिनमा चाहिँ पानी पर्ने भन्ने चाहिँ जस्तै जनविश्वास छ, तर हालसम्म पनि चाहिँ त्यस्तो परेको अवस्था नै छ अहिलेसम्म चाहिँ। जनविश्वास छ नि अहिलेसम्म त्यो पुरा भइरहेको छ अहिलेसम्म चाहिँ।
त्योसँगै जलवायु परिवर्तनले पनि असर पर्यो भन्छन् होइन। यो नवदुर्गागणको सभ्यता संस्कृति संरक्षण सम्बन्धमा कतिको प्रभाव परेको महसुस गर्नुहुन्छ?
अब पहिलेको भन्दा धेरै त्यो समस्या नै छ अहिले चाहिँ। अब पहिले चाहिँ धर्मबाट चल्ने भयो, अहिले आर्थिक समस्या, सामाजिक भनौँ न धेरै समस्याले गर्दा चाहिँ अहिले नवदुर्गा नाच अलि समस्यामै पर्ने चुनौतीपूर्ण नै चलिरहेको छ अहिले।
सङ्कट नै पर्यो भने कि चुनौती मात्रै हो?
सङ्कट नै परिरहेछ, तर पनि जस्तोसुकै चुनौती आएन पनि हाम्रो यो ब्रह्मा समुदायले चाहिँ मतलब चाहिँ भेटीबाट नै अलि दुःख कष्ट गरेर पनि सङ्कलन गरेर चलाउन आइरहेका छौँ अहिले चाहिँ।
त्यो हुनुको कारण के हो? अहिले घरै घर भएर होइन, अब नवदुर्गागणको जग्गा जमिनहरूबाट उत्पादन नभएर हो कि अथवा बालीतिर नआएर हो कि अथवा के भन्नुहुन्छ?
अब पहिले त त्यही जग्गाबाट चाहिँ बाली आउँछ, त्यहीबाट चाहिँ जस्तै खर्च भ्याउँछ। अहिले त्यो सबै चाहिँ बन्द भइसके पछाडि त आयस्रोत त बन्द भयो नि त, त्यही आधारले गर्दा अलिअलि भेटी चलाउँछ, त्यहीबाट जम्मा गरेर नै हामी चाहिँ अहिलेसम्म चाहिँ इतिहासलाई अगाडि बढिरहेका छौँ हामी।
भन्ने चलन छ ङा लागेको भन्छ होइन, ङा भनेको माछा मार्ने, त्यो माछा मार्ने खोलाहरू सुकिसक्यो होइन, फोहोरले भरिसक्यो, त्योसँगै खोलामा माछा पाउन छोडिसक्यो।
हजुर। माछा माछा। हजुर
अब यो जात्रा चाहिँ चलिरहेछ अनि माछा मार्ने जात्रा भनिएको छ, अब पोखरीमा हो कि कहाँ मार्ने, कसरी मार्ने?
हजुर हजुर हजुर। अब यस्तो भयो किंवदन्ती जस्तै अब माछा मार्ने भन्नाले खोलामा गएर मार्ने पनि होइन, जस्तै यो भगवान र जनता बिच चाहिँ जस्तै थियो। अब पहिले जस्तै जात्रा गर्ने माछा मार्ने भनेर चाहिँ त्यो इतिहासमा पहिले त्यो होला, अहिले चाहिँ भनौँ न माछा मार्ने भनेर मान्छेहरू दौडायो, जस्तै फुल्लु भन्ने हुन्छ हाम्रो चाहिँ जस्तो माछा जस्तै राखेर जात्रा गरिरहेका छौँ हामी चाहिँ।
ङा लागेको भन्नाले ङा माछा मार्ने भनेर पछिल्लो चरणमा भन्न थाल्यो होइन, माछा मार्ने त होइन, मान्छे मार्ने त होइन नि त होइन।
हजुर। होइन, त्यसमा इतिहास कस्तो छ भने जस्तै यो महाकालीले जुन दैत्य वध गरिसके पछाडि उसले त एउटा खोलामा निर्वस्त्र भएर जुन नुहाइरहेको हुन्छ नि, त्यस पछाडि जुन श्वेत भैरव भनेको आकाशबाट आइरहेको बेलामा बादलले छेकेर जुन त्यो महाकाली नुहाइरहेको सबै हेरेको अवस्थामा चाहिँ त्यो महाकालीले माथि हेर्दा चाहिँ जस्तै एउटा पुरुषले उसलाई नाङ्गे नुहाइरहेको देखेको कारणले गर्दा अब जुन चिज मलाई बेइज्जत गरे नि अब तिमीलाई पनि बेइज्जत गर्ने भएर चाहिँ श्वेत बराललाई चाहिँ त्यो गाटोके भन्छ नि त्यो गरेर चाहिँ यो जस्तै उसलाई पनि त बेइज्जत गरेको चिज चाहिँ यसमा इतिहासमा हामीले चाहिँ जुन यो क्यामेरा तँबजा जस्तै त्यो ङालागे गर्दा चाहिँ इतिहासमा त्यो बोल्ने भाषा छ नि त्यसमा प्रस्तै थाहा हुन्छ हामीले चाहिँ
भनिएको छ। बोलीचाली चाहिँ उस्तै छ होइन?
उस्तै छ। अनि त्यो गरिसके पछाडि अब उसको लुगा त फिर्ता लिनु पर्यो। अब यो जुन उजाजोहरू भन्छ के गर्ने मलाई त अब लुगा सबै बेइज्जत गर्यो भनेपछि अब कपडा दिएर हुन्छ कि पैसा दिएर हुन्छ कि भनेर जुन त्यो भाषामा उल्लेख गरेर पैसा दिँदा पनि नमाने। अनि अन्तिममा चाहिँ जस्तै जुन चन्द्र सूर्य उत्पत्ति हुने जुन कुखुरा बलि दिएपछि हुन्छ कि भनेर मतलब त्यो सुनाउँदा चाहिँ अब कुखुरा पनि उपलब्ध गराउँछ देवगणहरूले चाहिँ। अनि महाकालीले त्यो सेत बढीले चाहिँ जस्तै उसको लुगा लिनको लागि त्यो कुखुरा देखाउँदा महाकालीले खुसी भएर उसको चाहिँ जस कपडा फिर्ता दिएको त्यसमा इतिहासमा पाइन्छ। र अनि त्यस पछाडि जस्तै शेर्पालाई चाहिँ अलि बोर जस्तै हुन्छ नि, अनि सिमडुमा बनेको उसको मे छोराहरू हुन्छ। अनि अब यस्तो भइसकेपछि आज एकदम रमाइलो गर्नुपर्छ, एउटा पोखरीमा चाहिँ हामी माछा मार्न जाउँ भनेर किंवदन्ती छ त्यसमा चाहिँ। अनि यो सिमडुमा लगेर माछा मारेर अनि त्यो माछा खाने पनि चलन। अब सिमडुमा नदिए खाना चाहिँ हामीलाई नदिकन खाएकोमा तिम्रो पेट दुखोस् भनेर पनि त श्राप दिन्छ सिमडुमाले। अनि के इतिहासमा भन्न खोजेको भन्नाले मतलब अरूलाई पनि देखाएर खानु हुँदैन, बाँधी चाँदी खानुपर्छ भनेर चाहिँ इतिहासमा गनाएर माछा मार्ने जात्रा त्यहाँदेखि सुरु भएको माछा मार्ने जात्राको रूपमा मानिन्छ।
त्यही घटनालाई चाहिँ माछा मार्ने जात्रा भनिन्छ। हुन त माछा मार्ने नै रहेछ होइन?
माछा मार्ने रहेछ। अब इतिहासमा त्यस्तो छ। अहिले चाहिँ अब तपाईँले भने जस्तै खोला पोखरी होइन कि किंवदन्ती त्यस्तो छ।
सामूहिक भावना हुनुपर्छ, सबै मिलेर खानुपर्छ भन्ने होइन, सरसफाइमा ध्यान दिनुपर्छ भन्ने कुरा नै यसबाट दिइरहेछ।
यसमा छ लुगा धुनुपर्छ, आइमाईलाई मात्र ढोका दिने मतलब केटा मान्छे भएर आफै पनि भगवान् भएर पनि आफै लुगा धोएको चाहिँ मतलब जनता माझ चाहिँ सन्देश दिएको रूपमा मानिन्छ यसमा चाहिँ।
अहिले अब मान्छेहरू चाहिँ नुहाउनु पऱ्यो भने स्विमिङ पुल जाने भयो होइन, खोला नाला सबै फोहोर भइसक्यो होइन।
हजुर हजुर हजुर।
यो जीवन्ततालाई कसरी कायम गर्ने अथवा के सुझाव दिनुहुन्छ?
अब भनौँ न सकेसम्म त पुरानो परम्परालाई जोगायो भने चाहिँ सबै नयाँ पुस्ताले हेर्न पाइन्छ। अब स्विमिङ पुल गएर चाहिँ अब सबैले सक्ने होइन, हुनेले गरिन्छ, नहुने चाहिँ मतलब हाम्रो जुन इनार पोखरी जस्तो ढुङ्गेधाराहरू सफा राखेर चाहिँ पुरानो इतिहासमा गऱ्यो भने चाहिँ राम्रो जस्तो लाग्छ।
यो जानकारीको लागि धन्यवाद।
तपाईँले पनि जस यो बोल्ने मौका दियो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल जोजोलबा नमस्कार।
नमस्कार, ज्वजलपा।
नवदुर्गा गणमा होइन, यता आज यता नवदुर्गा गणमा भेट भयो, कहाँदेखि आउनुभयो?
हामी चाहिँ यता भुजेसी कर्णाली कण्ठ चपलीबाट आइपुग्यो।
ए खास आज विशेष
विशेष आज चाहिँ यहाँ नवदुर्गा सेवा भन्ने पूजा भन्ने एउटा हामीले निमन्त्रणा आउनुभएको थियो, भएर त्यही विषयमा चाहिँ हामी यसो आएको पहिलोचोटि हो हामी पनि यसरी आएको, खुसी लाग्यो।
चपली भुजेसीमा के उसमा के छ यो नवदुर्गाको संस्कृति सबै?
अब यो चाहिँ एकदम परम्परागत पुरै पुरानो धेरै पहिलादेखि नै जात्रा चाहिँ गर्ने गरेको रहेछ होइन। हामीले पनि विगत 3 वर्ष अगाडि चाहिँ 33 वर्षपछि चाहिँ नवदुर्गा जात्रा पुनः सञ्चालन गऱ्यौँ। अब बुवा बाजेको मुखबाट चाहिँ सुनिरहेको थियौँ हामीले यसरी नवदुर्गा नाच चाहिँ आउँछ है आउँछ है भनेको थियो। तर 33 वर्षको ग्याप चाहिँ धेरै लामो समय अन्तरालमा चाहिँ जात्रा हुन सकेको थिएन। यसै बिचमा 3 वर्ष अगाडि चाहिँ अब यसरी हाम्रो एउटा सानो छलफल भयो र जात्रा ल्याउने कुरा गऱ्यौँ। त्यस जात्रामा चाहिँ उहाँहरू पनि के अरे एउटा हाम्रो सानो मिटिङ जस्तै गऱ्यौँ अनि जात्रा सञ्चालन गर्ने अठोट गरेर हामी सञ्चालन गऱ्यौँ।
33 वर्षपछि चपलीमा जात्रा सुरु भयो। त्यही तपाईँ पनि त्यहीँबाट हो?
हो त्यो।
तपाईँको शुभ नाम?
मेरो नाम समाल देवनाथ कर्मी हो।
ए नेवार हुनुहुन्छ तर नेपाल भाषा आउँदैन।
यस्तो नि अब बाहिर बोल्ने मान्छे छैन, थोरै थोरै हामी अब आमाबाट सिकेको हो। त्यति हामी अब धेरै हाम्रो त्यो नेवार बस्ती धेरै छैन क्या हाम्रो एरियामा, त्यो छेत्री बाहुनहरूसँग
पहिला सबै जग्गा जमिन थियो, अहिले घरै घरै गर्यो होइन।
घर त भरे तैपनि अलिअलि छ हाम्रो, राखिरहेको छ।
त्यसको कारणले पनि समाज हामी नेवार समुदाय चाहिँ अल्पमतमा पर्नु पऱ्यो होइन।
हजुर, त्यहाँ त अल्पमतै छ हाम्रो नेवार समुदायमा, तर दायाँ बायाँ चाहिँ अल्पमतमा छैन, दायाँ बायाँ त ठुल्ठुलो छ, ठुलो गाउँ नै छ।
अब चाहिँ यो नवदुर्गाको नाच 33 वर्षपछि पुनः सञ्चालन हुँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
हामीलाई त खुसी लागेको छ नि, त्यो बाबुबाजेको पालादेखि 33 वर्ष ग्याप भएर नि हाम्रो पाला नै फेरि गर्न पाएको हामीलाई त खुसी लागेको छ। हामी जो अब फेरि पनि वर्षपछि गर्ने सोचमा छौँ हामी।
हरेक वर्ष
हरेक वर्ष यसलाई निरन्तरता दिन्छौँ।
के छ यो आयोजना गर्नलाई आर्थिक भार पर्छ नि होइन?
अब अहिलेको जहाँ पनि आर्थिक भार नपर्ने भन्ने त कुरै भएन, आर्थिक भार त पर्छ। त्यो समयले अब भगवान्ले आशिष दिएको छ, जसरी पनि हामी पुरा गर्छौँ, भइरहेछ गर्नलाई।
अब नेवार समुदाय कला संस्कृतिको धनी भन्छन् होइन?
हजुर,
अब परापूर्वकालदेखि बन्दै आएको यो नवदुर्गा संस्कृतिलाई सभ्यतालाई चाहिँ जीवन्त राख्न यहाँहरू जित्नलाई तयारी भएर 33 वर्षपछि यसपालिदेखि सुरु गर्नुभयो।
यसपालि गएको 3 वर्ष अघि
यसपालि होइन, गएको 3 वर्षदेखि चाहिँ लगातार 3 वर्ष भयो सुरु गरेको।
3 वर्ष भयो। ए
जस हामी पनि एकदम लागेको छौँ ल, यसलाई निरन्तरता दिन प्रयास अनुसार जारी पनि छ। यो एकदम यो अहिले गएको भन्दा अब वर्षैपछि जस्तै राम्रो हुँदै आएको छ।
त्यसको लागि के कोर्स बनाउनु भयो कि स्रोत बनाउनु भयो कि हरेक वर्ष चन्दा उठाएर हो कि कसरी?
हामीले चाहिँ यस्तो छ, सबै कुरो एकैचोटि जनताले मात्र उठाउन नसकेको हुनाले अब हामीले वडाहरूकोबाट सहयोग पनि लिएका छौँ र त्यहाँको स्थानीय सबैजना जो स्थानीय छन् हरेक घरबाट सहयोग पनि लिएको छौँ हामी। त्यसरी नै हामीले सञ्चालन गर्न सकेका हौँ।
अब बुबा बाजेहरूले यो नवदुर्गा गणका बारेमा बताउनु भयो र 33 वर्षपछि 3 वर्ष अगाडिबाट सुरु भयो होइन? के थियो पहिला, कस्तो हुन्थ्यो, आजभोलिको नाचलाई कसरी, उस्तै छ कि फरक छ कि?
होइन, पहिला पहिला त हामीले त्यति बच्चा बच्चा हेऱ्यौँ, त्यति हामीले थाहा पाएन। अहिले हामीले हेर्दाखेरि चाहिँ हाम्रो पाला भनौँ न, अहिले हाम्रो त राम्रो छ। म त यस्तो नाचहरू तल बजारतिर पनि हेर्छु नि त, असमतिर पनि हेर्छु कि यो पनि हाम्रोमा नै होस् भन्न चाहन्थेँ। यस पहिलादेखि नै हाम्रोमा रहेछ उहाँ।
पहिला रहेको थियो, अब बिचमा ग्याप भयो, अब फेरि सुरु भयो, खुसी हुनुहुन्छ होइन?
हजुर, हामी त खुसी त हामी गाउँ गाउँ परिवारहरू सबै खुसी छ नि। अझ यसलाई हामी निरन्तर दिइरहने, वर्षैपछि गरिरहने हामी। अब योभन्दा नि राम्रो तरिकाले हामी के छ के अरे म्यानेजमेन्ट गर्ने तरिका पनि छ, हामी विचारमा पनि छ हामी। अब कोष पनि खडा गर्छौँ कि यसको लागि, नवदुर्गाको लागि।
अब के भन्न चाहनुहुन्छ नवदुर्गा गण चप्पलमा पनि सुरु भएको 3 वर्ष भयो होइन?
अब हामी चाहिँ के भन्छौँ भने सबै कुरो एकैचोटि हुँदैन, बिस्तारै व्यवस्थित चाहिँ गर्नुपर्छ। व्यवस्थित हुने प्रक्रियामा जाँदैछौँ हामी पनि। अब यो सबैले आफ्नो अब गएको 3 वर्ष भयो लगातार हामीले पनि कुनै कुरा राम्रो पनि देखाएको छौँ, नराम्रो पनि देखाएको छौँ। त्यो कुरालाई भुल सुधार गरेर राम्रोसित चाहिँ आउनुपर्छ। हामी एउटा व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, उहाँहरू पनि बढ्नुपर्छ, हामी पनि बढ्नुपर्छ भन्ने चाहिँ मेरो अन्तिम शब्द हो।
हाम्रो त एउटै हो शब्दहरू त होइन। अब हामी अब अर्को वर्ष नै राम्रो तरिकाले गर्छौँ। उहाँहरूले नै भन्ने बाटोहरू नपाओस् हामीले म्यानेजमेन्ट गरेकोमा। अब उहाँहरू वर्षैपछि आइदिनुहोस्, हामी पनि वर्षैपछि त्यहाँ निरन्तरता दिन्छौँ।
वर्षको कुन दिनमा त्यहाँ
पुस महिनामा आउनुहुन्छ के अरे, यहाँको एउटा सेड्युल हुन्छ उहाँहरूको, कुनै सायद यमरी फुट्नेपछि चाहिँ निस्किनुहुन्छ के अरे, त्यो सेड्युलमा चाहिँ आउने हो। हाम्रोमा चाहिँ सायद पुसको 3 गते चाहिँ आइपुग्नु भएको थियो उहाँ चाहिँ।
यसपालि सुरु गर्नुभयो? हुन्छ, यो जानकारीको लागि धन्यवाद।
हजुर।
सुबा।
विजयलक्ष्मी श्रेष्ठ।
ए तपाईँको
मेरो रमिला श्रेष्ठ नपथ्यो।
भनेपछि चाहिँ हाम्रो चपलीबाट।
चपली।
चपलीबाट।
ओ यहाँ विशेष गरेर नेवार समुदायमा चाहिँ जात्रा पर्वमा अधिकांश चाहिँ के गर्छन् भने महिलाहरू बढी सक्रिय हुन्छन् होइन?
हजुर,
के छ अब नवदुर्गा नाच विगत 3 वर्षदेखि होइन सुरु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
3 वर्ष
एकदम रमाइलो, एकदम खुसी पनि भइरहेछ।
एकदम रमाइलो पनि भयो। हाम्रो अब मनबाटै भइरहेको छ कि खुसी लाग्यो, मनबाटै नै हामीले गऱ्यौँ होइन, जस मान्छौँ हामी।
गऱ्यो।
ए अरू देवदेवीको पूजा गर्नु र नवदुर्गा पूजा गर्नु के फरक देख्नुहुन्छ?
नवदुर्गा भवानीको चाहिँ अब यस्तै हजुरहरू यसरी घुम्नुहुन्छ हरेक ठाउँमा होइन, घुमेर यसो पूजा लिनुहुन्छ, त्यही राम्रो हो कि सबभन्दा।
हजुर, घर आँगनमा आइपुग्नुहुन्छ।
ए घर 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 आँगनमा पुग्नुहुन्छ, सबैले दर्शन गर्न पायो एकचोटि हो।
अब यो सधैँ गर्नु पाउने होइन, वर्षमा एकचोटि आउनुहुन्छ होइन। त्यो बेला हामीहरू सबै स्थानीय जम्मा भएर पूजा गर्छौँ। अरू भगवान्हरू त हामी सधैँ पूजा गर्छौँ नि।
हजुर, पहिला चाहिँ खेतमा उत्पत्ति भएको अन्नबाट पूजा गर्नुहुन्थ्यो, आजभोलि किनेर पूजा गर्नुपर्ने अवस्था छ होइन? के छ त्यो विषयमा?
हाम्रो चाहिँ खेतै छ, हामी खेतकै हजुर खेतकै चामल दिन्छौँ हामी भेटमा।
त्यहीँ अहिलेसम्म खेतको कृषकै हुनुहुन्छ होइन? अब नवदुर्गा गणको निरन्तरताको लागि व्यवस्थापनको लागि यहाँ छलफलमा आउनुभएको छ होइन? के छ, के भन्नु चाहनुहुन्छ?
हजुर, क्षमा। आज हामी क्षमा पूजामा आएको हौँ।
क्षमा पूजा जे होस् आउनु
नमस्ते।
अब यो फर्स्ट टाइम हो हाम्रो, त्यति खासै थाहा त छैन।
पायो, यही फर्स्ट टाइम हामी।
क्षमा पूजा किन गर्नुपर्ने हो?
अब हजुरहरू सबै घुमेर यसो पूजा लिएको भएर हो कि।
हजुरहरूले अब अस्ति सबै ठाउँमा घुम्नुभयो होइन, अब तपाईँहरूबाट गर्दाखेरि केही त्रुटिहरू भयो कि भनेर त्यसको बारेमा त्यसप्रति क्षमा माग्ने हो नि भगवान्सँग, त्यही भएर क्षमा पूजा गर्नुभएको।
रीतिरिवाज पुगेन कि भनेर होइन, धन्यवाद। यसमा सहभागी हुन आउनुभएको छ, धन्यवाद।
नमस्कार, म गणेशमान श्रेष्ठ, म टोखा नगरपालिका वडा नम्बर 3 टोखा संस्कृति संरक्षित क्षेत्र विकास समितिको अध्यक्ष।
नमस्कार, म देवराज डङ्गोल, टोखा वडा नम्बर 2 मा बस्छु र पहिला चाहिँ म योभन्दा 4 वर्ष अगाडि टोखा नेवाः गुठीको अध्यक्ष थिएँ। अहिले चाहिँ आर्थिक सल्लाहकारमा बसेर काम गर्दैछु।
अब नेवाः सभ्यता भनेपछि विभिन्न कला संस्कृति मूर्त अमूर्त सम्पदाहरूको होइन धनी मानिन्छ होइन। त्यो तोखामा विशेष गरेर नवदुर्गाको सभ्यता के छ?
अब यो परापूर्वकालदेखि चलिआएको नवदुर्गा लगभग 33 वर्ष चाहिँ बिचमा गायब भयो। अब यो नवदुर्गा टोखा, गोकर्ण अनि साङ्ला हरेक ठाउँमा उहाँहरू चाहिँ जस्तै जुन विराजमान भइरहेको ठाउँलाई अब हामीले यो 3 वर्ष भयो, अहिले 4 वर्ष भयो। 4 वर्षदेखि चाहिँ अब निरन्तरताको लागि हामीले के भूमिका गर्नुपर्छ र के गर्नुपर्छ भन्ने विषयमा यहाँ नवदुर्गा गण देवगणहरूसँग सल्लाह गरेर यसपालि पनि उहाँहरू चाहिँ टोखामा विराजमान हुनुभयो र अहिलेको हिसाबमा चाहिँ भक्तजनहरूको चाहिँ निकै उत्साहपूर्वक चाहिँ यसपालि
सभ्यता रहेको
सभ्यताका साथ देवी नाचगान हेऱ्यौँ, देखायौँ पनि।
कति वर्षपछि यहाँ तोखामा आएको?
यो लगभग 33 वर्ष पछाडि चाहिँ हामी सबैको सरसल्लाह र छलफलको अनुसार यो निरन्तर गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेको हुनाले यसपालि पनि जोस विराजमान हुनुभयो। त्यो भएको हुनाले आज चाहिँ उहाँहरूले चाहिँ जस्तै यो के कस्तो छ एउटा समीक्षा कार्यक्रम सहितको चाहिँ यहाँ प्रसाद ग्रहणको लागि चाहिँ हामीलाई निम्तो गर्नुभएको थियो। त्यही भएर हामी
33 वर्षपछि सुरु भएको नवदुर्गा गण तोखामा पुग्दा नाच देखाउँदा होइन कस्तो अनुभूति भयो?
अब अहिलेसम्मको अनुभूतिमा हामीले धेरै रमाइलो र यो हाम्रो दैवी शक्तिको प्रार्थना र उहाँहरूले गर्नुभएको तान्त्रिक विधि अनुसार हामीले निकै उत्साहपूर्वक चाहिँ पायौँ।
दाइलाई के लाग्यो 33 वर्षपछिको नवदुर्गा तोखामा पुग्दा होइन कति परिवर्तन भएको होला? पहिला बाल्यकालमा देख्नु भएको होला होइन, अहिले चाहिँ अब एक हिसाबले 50 वर्ष नागिसकेपछि
नवदुर्गाको एउटा इतिहास विगत धेरै चाहिँ मार्मिक छ र टोखा र भक्तपुरको नवदुर्गाको सम्बन्ध धेरै घनिष्ठ निकट थियो र विविध काल यो त अब परापूर्व कालदेखि नै हामी जन्मिँदादेखि नै हामीले जुन बुझेदेखि नै नवदुर्गाको चाहिँ महिमा घाट चाहिँ त्यहाँ चाहिँ जुन ढङ्गको एउटा चाहिँ आकर्षणता थियो त्यो चाहिँ निरन्तर थियो।
कहाँबाट जोडियो होला, के छ त्यो विषयमा? के
तर बिचमा विविध कारणले गर्दा त्यो एउटा चाहिँ ओलफटाइको कारणले गर्दा चाहिँ अलिकति सम्बन्ध बिग्रिन गयो भक्तजन र देवगणहरूको बिचको सम्बन्धलाई। अब यो सम्बन्ध जोड्नु पर्यो, अलि हामी ठुलो भइसकेपछि अब यो सम्बन्ध जोड्नु पर्यो भनेर चाहिँ हामीले धेरै प्रयास गऱ्यौँ। बल्ल बल्ल हामीले चाहिँ जोड्यौँ र जोडिएको अब यो चौथौँ वर्ष भयो। अब टोखाको चाहिँ नवदुर्गाबाट परापूर्व कालमा अब नवदुर्गाबाट चाहिँ भक्तजनहरूले जे आशा आस्था राख्थ्यो त्यो आस्थासँग निकट रहेर चाहिँ एउटा नवदुर्गासँग सम्बन्ध र सामिप्यता चाहिँ वातावरण चाहिँ बनायो। अब यो यसबाट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो संस्कृति यो मूर्त अमूर्त संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने सवाल हो। एउटा चाहिँ अमूर्त संस्कृतिलाई कसरी जगेर्ना गर्ने, मूर्त संस्कृतिलाई कसरी जगेर्ना भन्ने सवालमा हामी धेरै साथीहरू लाग्यौँ। नेवाः गुठी, संरक्षित क्षेत्र विकास, अब स्थानीय निकाय, त्यहाँको चाहिँ क्लब, सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधिहरू यो विषयमा धेरै मन्थन गऱ्यौँ। अब चाहिँ हामीले निरन्तर जोडिरहेछौँ। कहिलेकाहीँ अब यो चाहिँ परिस्थितिले फड्को मानिरहेछ, हामीले सोचेको भन्दा अलिक पृथक ढङ्गले चाहिँ जानिरहेछ समाज।
त्यसले गर्दा यसबाट चाहिँ वितृष्णा हुनु हुँदैन। अब यो परम्परा हो, यो परापूर्वकालदेखिको परम्परा हो भनेर चाहिँ यसलाई चाहिँ ग्रहण गर्नुपर्छ र दुःख सुख गरेर यसलाई चाहिँ जीवन्तता दिनुपर्छ। र यसको लागि
अब संरक्षण सम्वर्धन गर्न निरन्तरता दिनलाई अब के गर्नु पर्ला? स्थानीय समुदायको पनि महत्त्वपूर्ण भूमिका हुन्छ होइन? अब के गर्न सक्यो भनेदेखि यो जात्रा पर्वलाई संस्थागत गर्न सकिएला?
संस्थागत गर्नको लागि चाहिँ स्थानीय निकायले यसलाई अलिकति चाहिँ अपनत्व ग्रहण गर्नु पर्यो। हिजो यो परापूर्वकालदेखिको सम्बन्ध हो, यसलाई आवश्यक पर्ने बजेट विनियोजन गर्नु पर्यो, आवश्यक पर्ने व्यवस्थापन गरिदिनु पर्यो र आवश्यक प्रचार प्रसारको मात्रालाई पनि बढाइदिनु पर्यो। यसरी जान सक्यो भने हाम्रो यो पौराणिक जात्रा पर्वहरू जीवन्त रहन्छ। र योसँग सम्बन्धित कहीँ कहीँ जग्गा जमिनहरू पनि छ, त्यसलाई पनि संरक्षण गर्नु पर्यो। त्यसको आयस्था भएर त्यही आस्था टोखामा चाहिँ खोजनीति चाहिँ भइरहेछ।
टोखामा नि छ कि?
अहिले चाहिँ उता साङ्लातिर चाहिँ जग्गा छ, साङ्लामा चाहिँ जग्गाको चाहिँ आयस्थाबाट नै सबै पूजाआजा हुन्छ। टोखामा चाहिँ हामी खोजनीति गरिरहेछौँ। यदि भएको भए हामी तत्काल त्यसलाई चाहिँ संरक्षण चाहिँ गर्नतिर लागिरहेछौँ।
अब तपाईँको विचारमा यो नवदुर्गा गणको नाच अब 3-4 वर्ष भयो, फेरि पुनः सुरु भएको 33 वर्षपछि होइन, अब यसलाई चाहिँ युगौँ युगसम्म चाहिँ टिकाइराख्न के गर्नु पर्ला, के छ सुझाव?
भर्खर यहाँ गणेशमान दाले भने जस्तै अब हाम्रो नवदुर्गा देवगणहरू पनि एउटा देवताकै रूपमा चाहिँ आफ्नो ठाउँमा विराजमान हुनु पर्यो र भक्तजनहरूलाई यो एउटा देवता हो, यो प्राचीन कालदेखि नै उहाँहरूले गर्नुभएको जुन भूमिका, उहाँहरूले गर्नुभएको योगदान, त्यही अनुसारको भक्तजनहरूलाई चाहिँ एउटा मनैदेखि हामी भगवान हौँ र भगवानप्रति चाहिँ भक्तजनहरूको चाहिँ विश्वास कसरी त्यो गर्नुपर्छ भन्ने विश्वास उसमा चाहिँ हाम्रो देवगणहरूले पनि त्यो भूमिका चाहिँ गर्नुपर्यो। र त्यसको साथसाथै देवी देवता भनेपछि भक्तजनहरूले देवताप्रति चाहिँ कतिको आकर्षक गर्ने भन्ने विषयमा पनि भक्तजनहरू चाहिँ लागिरह्यो भने यो देवता र भक्तजनको बिचमा चाहिँ प्रगाढ सम्बन्ध बढाएर गयो भने चाहिँ हाम्रो यो परम्परा कहिले पनि
जोजलपा नमस्कार।
जजलपा नमस्कार।
डाक्टर नेपाल छेउ परिचय गर्ने।
जी टोखा मूलनायक हेमराज श्रेष्ठ, टोखा नगरपालिका वडा नम्बर 2 ले दु जियन 2-3 मूलनायक।
मूल नायिका ढाइबले तोलेमा मूल नायिका ख कि तो जात्रा
मूलनायक ढाइले विस्तृत ढामा लारासा नाप चाहिँ नि पञ्चकाल मरुबले राणाकालीन न्ह हे निस्यन परापूर्व कालदेखि निस्यन चाहिँ नि गामे चाहिँ नि गाउँको द्वारे अहिले चाहिँ नि जिम्मेवार व्यक्ति गाउँको मुखिया अहिले झिठा टोखा चाहिँ नि मूलनायक रहेको प्रथा दु।
ए तो क्या जो प्रथा दो के निरन्तरता अन्नम बिया चौँदा
उकी त निरन्तरता आटकै बिहा छ।
छु अधिकार छु खले खास छि नायक जिउलेला शासकै जुल नि मलाई नपायो हिसाब छ
नायक शासक मखो अनै चाहिँ नि जुन चाहिँ नि गामैपट्टि प्रशासक ढामा रीतिरिवाज जस्तो संस्कृति परम्परा अहिले अनैपट्टि चाहिँ नि रहन सहन यताउता व्यवस्थापन डक्को चाहिँ नि आ चाहिँ नि अध्यक्ष उपाध्यक्ष ढ्याठ्यन तुन चाहिँ नापो चाहिँ नि द्वार्या मूलनायक नायन यहीपट्टि नायमा
प्रशासक थिनु अठङ्गने छि नेतृत्व के छु नेतृत्व के छु छु ज्या चौँदा
आठ जिउ नेतृत्व चाहिँ नि झिउ टोखा जुइमा गुल्न चाहिँ नि जात्रा पर्व अहिले ठो लगायत नवदुर्गैपट्टि यङ्क्योपट्टि लगायत चाहिँ नि ठो नवदुर्गा झिउपट्टि टोखा वेकापि बिजाला हो। टोखाइपट्टि मुख्य मूलनायन चाहिँ नि भूमिका मेटी अहिले टोखाइपट्टि 400 टोखा 700 फेरा ढाठ्यान चाहिँ नि ठो भक्तपुर निस्यन साङ्ला टक सना चौकली ठो जात्रा मात्रा नापो चाहिँ नि वेकापि टोखा झाय न्ह दिन्छु झाय न्ह दिन्छु झाय न्ह हे वेकापि सन टोखाइपट्टि मूलनाय नाप्ला नदियो दक्ले नापा अहिले टोखाइपट्टि नयाँ नाप्ले अनुसार कि अहिले टोखाइपट्टि नयाँ न चाहिँ नि वेकापिन्ट खटन पटन याना लसकुस याना क्यार अनुसार कि कछिकपि साङ्ला फलम फलम नाप्ला हो चपली गामे चाहिँ नि फलम फलम नाप्ला हो अहिले टुप्पेके चाहिँ नि फलम फलम नाप्ला गोकर्णे चाहिँ थन फलम फलम नाप्लाहरूका चाहिँ नि टोखान चाहिँ नि वेकापिन्ट पस्पन याना टोखा चाहिँ नि सोनु साङ्ला वे टोखा झाइदिउपट्टि अवधि साङ्ला छन् झाइ टोखा झारुङका बहनी उहाँ वेकापिसन चाहिँ नि सरकारी पूजा क्यारुङका गां चाइल ढुङ्गा अहिले चाहिँ नि कने खुनु सुन्थे नापा चाहिँ नि वेकअपी साङ्ला जिवे नेतृत्व टेङमा अहिले कने खुनु कंस खुनु छिठा सिरेका अहिले चप्ले गामे चाहिँ नि नापला चा चा वेकअपी झाइयो मला आ ठो गुल्न चाहिँ नि 36-37 वर्ष पछाडि पश्चात ले वेकअपी चा चाले न्याय झायो खजिम अहिले वेकअपी चाहिँ नि सुन्थे नापन चाहिँ नि चप्ले गामे नाच प्रस्तुत या त चप्ले गामे नापन झाइको
दक्ले नपा लसुकुसी भाइ गर्नु चुनि नेपाली थनन न्याय छ मुला
नापानिसे वेकअपी देवगण त वेकअपी साम दाम भेद भाव दक्को चाहिँ नि जुना विष्णुवती खुसी चाहिँ नि डोवाटे वेकअपी चाहिँ नि अन लुडी खुसी हो विष्णुवती खुसीपट्टि डोवाने ठुक्ट वेकअपी चाहिँ नि ठवे बजी ठवे नसबजी बेखुन च्याना चाहिँ अहिले वेकअपी वे नसबजी अन ठ्याङ्का झल्की जिपिन चाहिँ टोखा सिधा 15-20 जना गुली जना वेफो अनुया चाहिँ वेकअपी त स्वागत याना अनन्सन चाहिँ नि यहीँ
कमसे 33 वर्ष न्ह ठिक मुला
33 वर्ष 34 वर्ष गुली वर्ष नापान्छ न्याजको मखो पहिला पुरा कालन छ याद
सिंह खान त याद नि नपा लिपा 33 वर्ष लिपा गुली फरक जुल
लिपला आ चाहिँ नि वेकअपी नाच संरक्षित विकास समिति अध्यक्ष धाइदिरहनु ल थोला मुल्लाईपट्टि नेतृत्व या आजको वेकअपी त साथ कया नाच सङ्घ संस्था दुनि टोखा गुल्न चाहिँ नि सङ्घ संस्था दु गुल्न चाहिँ नि टोखा युवा पासपिन्डु मलाई ठो देवगणप्रति चाहिँ नि विश्वास रूपी पासपिन्डु वेकअपी टक्कै मुना चाहिँ नि आ ठुलमसी डट मयोहरूका चाहिँ नि आज या चुन्ती जुम चाहिँ नि 3 नम्बरपट्टि अध्यक्ष जुल विकास समिति जस्तो चाहिँ नि असनारायण दाइपी गुल्न चाहिँ नि सङ्घ संस्था नेतृत्व यिना चुन्ती पासपिन्के सल्लाह बल हेना जिबी थन निकासोका बाटा न भए छिपी बिना असिन चाहिँ नि पारिश्रमिक न झास अथवा चाहिँ केही केही पारिश्रमिक न झिमसँग बिरका भाइबले त मिले मजु गरे गरे झुला आज सौ झिउ टाइम जुरे जी ज्या छैन अहिले कापिन चाहिँ नि झ्याउपट्टि मनस्थिति हानिदिल जिमसँग छिमेकीसँग गुली ढाइ ख उले चाहिँ जिमसँग थट्ना पूर्ति हाल फैमखो तर उकी मात्र केही कमी कमजोरी या जी सल्लाह या रखा सल्लाह ना जिमसँग चाहिँ नि सल्लाह ना सम्झौता नाइको ख
नपा चाहिँ गुठी बाजा भजन मुला छि कृषक दसी अथवा दर्शक दसी अथवा भक्तजन दसी चाहिँ बिउ चन्दाखन चाहिँ अनङ अरे चले जान्छ। टोखावासी त्यही लागि चाहिँ त्यो नवदुर्गा गण याउ जनविश्वास आस्था या महत्व यार झल्किया चाहिँ सिकप चाहिँ हानङ 3-4 वर्ष न्याउले चाहिँ त्यो जात्रा त निरन्तरता बिहा दिला मुला। अठकियार चाहिँ समस्या सुयोले नपा नपा चाहिँ बा बाया पिसन चलाइयो टङ्कने नौ पर्सेन्ट चलाएको फरक जुला।
बा बाजी पिसन चलाइन दिबले वेकअपी त अन जी नाचा हेर्न वो ख डरे मुजिक वेकअपी से नेउ नसा जुना झाया दुनियाँ चाहिँ नि याना वेकअपी दुक्सिया जाइ आ चाहिँ नि जिमसँग सम्झौता याना यसो त्यसो याबले चाहिँ नि आ छिटो नाचा राइ नि अन विष्णुमती वेकअपी ठेङ्का झल्के थेन हेरुन सार्के जिमसँग चाहिँ नि नसा बजीपट्टि व्यवस्था याना चाहिँ जिमसँग यङको वेकअपी त उली बाइक मेउ छु होला वेकअपी नसा बजी व्यवस्था याना आ वेकअपी नाप चाहिँ नि झी सु लाया चाहिँ नि चुनादी खराए खसी जिमसँग चाहिँ नि डुल्ला पनि फगा फुङ्गा यता चुन्यो ठ्या ब्याग जुन क्लब गुठी छे गुठी घरे होला उयाउली चाहिँ नि टेबुटी व्यवस्था जिमसँग चाहिँ वेकअपी याना आ नेउ टुन्यो निस्याङका
कतो नवदुर्गा गरगन वना नाना चाहिँ नवदुर्गा छि त बुँद रह्यो सुर तोखा पाखे
वास्तवमा आ नापो चाहिँ नि दुजी आ जी चाहिँ नि 62 सालमा मुल्लाइके जियो उब्ले निसान चाहिँ नि अनुसन्धानै जुया चौँदो आ बुँदसा छेदसा दक्को सरकार चाहिँ नि रिटर्न यानाइको आ थने नवदुर्गा घरे न चाहिँ नि अठे समस्या जुया चौँदी सायद तोखान अठे
अहिले नपा नपाला 33 वर्ष हाना त गुङ गुङको जुइ टङ्कने छे छे जाला जुइ मुला। ओकिया चाहिँ झि नवदुर्गा छिनौ सभ्यता संरक्षणका लागि बुद्धक प्रभाव परेको
आ नवदुर्गा लागि चाहिँ नि कतिपय चाहिँ नि आ तोखाइ लागि ढ्याउ खरा खस कतिपय नवदुर्गा माथि आस्था डुपिन चाहिँ नि 50% मनुटस्यान चाहिँ नि नवदुर्गा प्रति चाहिँ नि आस्था तयाछन् नि अलि आमी पिन चाहिँ नि लठेङ्गर पठेङ्गर आ थुङ्गने ढ्याम भने मगला नुनु पुस्ता तैस्यान चाहिँ नि ए थले खाने अब महत्त्वपूर्ण चाहिँ नि मोबाइलै सुयोगा ढाका ढायो।
नो पुस्ता म त
नभए पहिले चाहिँ नि जिमसँग 36-37 वर्ष अगाडि मयङको बोले फर्स्ट टाइम यङको बोले रास चाहिँ नि वेकअप आस्था निस्याङका वेकअप ढेवान निस्याङका वेकअप चाहिँ नि एकदम श्रद्धा निस्याङका सारा डु खगा लिप्टे चाहिँ नि जो लिसे आ देवगण पिण्ड जिमसँग चाहिँ आक्षेप लगाएको थियो वास्तवमा देवगण ढापिन देवगणै थियो होला अझ लागि चाहिँ नि हरेक विवाद अझ लागि कतिपय
नपैपति विवादीय मिथाने सुयारङ अझै वो थो चाहिँ जात्रा व्यवस्थापनया लागि चाहिँ जिन तुलना सोबले नपा गे न यही ख अठंगने गे या माली अठंगने कृषि नपासा कृषि उत्पादन या हिसाबमा यही ख मला अठंगने दकु बजार न्यामा अवस्था होला।
पहिला बजारे नियमपट्टि अवस्था ल वेका पिन्ट जिमसन चाहिँ नेउ तुन्यौ निशाङका फुक्क छिकपिन्स छुमा वे काया जोरे निस छिकपिनि लाटै जोरे निस छिकपिनि लाटै अठे निस छिकपिनि लाटै न्याना निस ढका चाहिँ वेका पिन्ट जिमो बिमा जिमस नापो चाहिँ नि छुछु बिमा वेका पिनपट्टि श्रमदान आस्था जुन जाकी बियो छो बियो किपु बियोपट्टि भर वेका पिन्स वे जा फुया भपी खराइ खस आलो वो छुट्टै अलग अलग तयार न वेका पिन्ट छुट्टै चाहिँ नि नेउ तुनेउ डेनिगु निशंका दक्को व्यवस्था मिलेन छन्।
ए नपा चाहिँ चिसन दिएको त अछि जो नेउ तुनेउ छौ पाटो ल छि तो कला संस्कृति सभ्यता छिसम माने छौ ठाउँ जुल मला। अघिल्ला चाहिँ व्यवस्थापन लागि चाहिँ नायिका हिसाबमा हरेक वर्ष मौ ज्वलन्त मिल्या लागि चाहिँ गुल्दक अपो गुल्दक थाकु छुरा
ठाकुरला भगवानले जय त ठाकुर हापट्टि खन जी मखो आ जी नयाँ जुसा निसन चाहिँ नि जी यामापट्टि कर्तव्य पनि गुल्न चाहिँ नि थम कर्तव्य निर्वाह यामापट्टि छुन छको चाहिँ कमी कमी मजिको चाहिँ नि जी निर्वाह ना चुनौ ठ्यान्छु। थन देवगण गुली खुसी गुली खुसी मरु आजी याउली व्यवहार चाहिँ नि छुन कन्जुस्या याउदुला मरला थन देवगण पिङ्के नेन्यौ ख जिमसन चाहिँ नि यामा कर्तव्य जिमीपट्टि पुचा न खला न जिउपट्टि नाइके नेतृत्व यामापट्टि पूजा निशंकाया छुन कमी कमजोरी अनौ ठे मचु। अब जुन जुन चाहिँ नि ङाला केउपट्टि सवाले न जिमसन चाहिँ नि वेकाइट बिमापट्टि पुल्चा निशंकाया पुल्चा तकै जिमसन चाहिँ नि व्यवस्थापन याना चाहिँ नि न्याला पुल्चा गाचा गिचा
ङालाउ पुल्चा ङालाउ साथ दिन लान नपा खुसी दर चाहिँ खुसी दकु दुर्गति जुल
खुसी दुर्घटना जिगला आछि गर्दैन जुन सेती भएर पिका जको न्यालापट्टि व्यवस्था ढुका आउ गीत चाहिँ जिमसन गाचा निशंकाया वेका पिन्टे जुन पसले टके बनाइका जिमसन का छु उपयुक्त छु वेका ढका चाहिँ नि
प्राकृतिक वातावरण मरुसँग अया दौ वातावरण चाहिँ व्यवस्थापन या चाहियो।
वो जुन चाहिँ नि आ डौपट्टि वातावरण नै जिमसन चाहिँ नि व्यवस्थापन यापट्टि झिमीपट्टि कर्तव्य दक्क कर्तव्य पुरा नाच्नु ढुका टकै लागि।